हजुरहरूले पनि सपनामा मरेका मान्छेहरू, पितृहरू अथवा जिउँदो मान्छे मरेको, आफै मरेको अथवा अरू कोही मरेको यस्ता सपनाहरू देख्नुहुन्छ? यदि देख्नुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। भिडियोलाई लाइक गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। पितृ सम्बन्धी भिडियो मैले पहिला पनि बनाएको थिएँ। मरेको लास देख्दा के हुन्छ, चिता देख्दा के हुन्छ अथवा यस्तै खालको भिडियो मैले बनाएको थिएँ। त्यसैमा धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, धेरै प्रकारका कमेन्टहरू थिए। म हजुरको साथमा अब एकपटक पुनः हजुरलाई बताउनेछु कि सपनामा पितृ देख्दा के हुँदो रहेछ र बारम्बार पितृहरू देख्नु राम्रो हो कि नराम्रो हो, यसको बारेमा अवश्य पनि म जानकारी लिएर उपस्थित भएको छु। धर्मशास्त्र अनुसार विशेष गरेर सपनामा पितृ देख्नु नराम्रो होइन। पितृलाई देव मानिन्छ। पितृहरूको दर्शन गर्नु अत्याधिक राम्रो र शुभ पनि हो। हजुरले यदि पितृ देवहरूलाई देख्नुहुन्छ भने कहिलेकाहीँ रोकिएका कामहरू बन्ने, शुभ हुने होइन, हाम्रा जीवनमा कुनै रोग व्याधिहरू लागेका छन् भने निको हुन सक्ने सङ्केतहरू हुन सक्छन्। तर बारम्बार पितृ देख्नुभयो भने अत्याधिक धेरै ख्याल गर्नुपर्ने हुन्छ र पितृका पनि केही त्यस्ता सङ्केतहरू हुन सक्छन् है। केवल कसैले फेरि कस्तो अर्थ लाउनुहुन्छ भन्दा सपनामा राम्रो देख्यो भने विपनामा नराम्रो हुन्छ, सपनामा नराम्रो देख्यो भने विपनामा राम्रो हुन्छ मलाई त भन्नुहुन्छ। त्यस्तो हुँदैन, किनकि सबै सपना सुल्टो देख्दा उल्टो हुने, उल्टो देख्दा सुल्टो हुने भन्ने कुरा चाहिँ हुँदैन होइन। तर पितृको सपना भनेको कहिलेकाहीँ सपनामा देखेका कुराहरू साक्षात् विपनामा पनि त्यस्तै नै प्रकट हुने पनि गर्छन् होइन। त्यो कारणले गर्दा हजुरले कस्तो अवस्थामा सपना देख्नुभयो त्यो अत्याधिक भर पर्ने हुन्छ। जस्तै अब हजुरहरू अत्याधिक बिमारी हुनुहुन्छ र पितृहरू देखिराख्नु भएको छ भने त्यो सपनाको खासै अर्थ चाहिँ हुँदैन है। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला। र म पितृको विषयमा हजुरका लागि चर्चा गर्नेछु। पहिलो रहेको छ पितृहरू खुसी वा स्वस्थ देखिनुभयो, एकदमै खुसी हुनुहुन्छ, हजुरलाई अब खुसी चेहरा हजुरलाई दर्शन गराइराख्नु भएको छ भने यो राम्रो सङ्केत हो। किन भन्दाखेरिमा सपनामा पितृहरू हँसिलो, स्वस्थ र खुसी देखिएमा आत्माले शान्ति पाएको र तपाईँको परिवारमा शुभ कार्य हुन सक्ने सङ्केतहरू पनि मानिन्छन्। अर्को भनेको पितृहरू रिसाएको वा दुखी भएको यस्तो देख्नुहुन्छ भने, पितृहरू रिसाएको वा दुःख पाएको अवस्थामा देख्नुभयो भने परिवारमा केही न केही सङ्कट पर्ने अथवा पैतृक सम्पत्तिहरू हानि हुन सक्ने पनि हुन्छ। अर्को रहेको छ पितृहरू भोकै वा कष्टमा देखिनु भएको छ भने उहाँहरू भोके हुनुहुन्छ, प्यासी हुनुहुन्छ अथवा फेरि कुनै पनि पितृका कर्महरू पूर्ण हुन सकेका छैनन् अथवा उहाँका कर्महरू सबै अधुरा छन्, उहाँले हामीबाट केही चाहिराख्नु भएको छ भन्ने कुराको पनि सङ्केत हुन्छ। भोके वा कष्टमा देख्नुभयो भने हजुरले केही न केही उहाँका लागि तर्पणहरू, श्राद्धहरूको खाँचो अथवा केही दानको पितृको निम्ति हजुरले केही न केही पाठहरू लगाइदिनुपर्छ भन्ने कुरा पनि छ। पितृहरू भोके अथवा कष्टमा दुःखमा देखिनु भएको छ भने। अर्को कुरा भनेको आशीर्वाद देखिएको, यदि हजुरले पितृहरूले आशीर्वाद दिएको देख्दै हुनुहुन्छ भने हजुरले कुनै पनि कामहरू थाल्नु भएको छ, कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यो अत्याधिक राम्रो सङ्केत हो। हजुरहरूको कामहरू पूर्ण हुन्छ भन्ने कुराको सङ्केत मानिन्छ। यो कुरालाई चाहिँ अवश्य पनि हजुरहरूले बुझेर अगाडि बढ्न सक्नुहुनेछ। र अर्को कुरा भनेको पितृहरूसँग बसेर खाना खानु पनि राम्रो मानिन्छ, हिँडेको पनि राम्रो मानिन्छ, नराम्रो चाहिँ होइन। तर एक दुई पटक झ्याप्प झुप्प यस्ता सपनाहरू पितृहरूको दर्शन गर्नु जायज हो। तर बारम्बार हजुरले पितृहरूको दर्शन गरिराख्नु भएको छ, बारम्बार पितृहरू आइराख्नु भएको छ, कहिले के कहिले के त्यस्तो हुनु भनेको कहिलेकाहीँ पितृदोष भएर पनि हुनसक्छ, पितृहरू रिसाएर पनि हुनसक्छ। यो कुरालाई चाहिँ हजुरले बुझेर पितृदोषहरू छ भने पितृदोषको लागि कुनै कर्महरू हजुरले गर्न सक्नुहुन्छ। र हजुरले जिउँदो मान्छे मरेको देख्नु अत्याधिक राम्रो सङ्केत हो। अझ त्यो जिउँदो मान्छे रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने त अझै उहाँको स्वास्थ्यमा राम्रो हुनेको सङ्केत, आयु बढ्नेको सङ्केत हुन्छ। र हजुरले चिता सजाएको होइन, चितामा लास जलिरहेको यस्ता खालका सपनाहरू देख्नु पनि विशेष गरेर कहिलेकाहीँ आक्काल जुक्कल देख्नु राम्रो मानिन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। राधे राधे।